अलौकिक कामहरू हुन्छ। हालेलुया। यो मुभमेन्टभित्र, यो रिभाइभलभित्र नि आज मान्छेले नचिताएको कुराहरू हुन्छ। हालेलुया। मान्छेले सोच्नु नसकेको, मान्छेको दिमागले नपुगेको कुराहरू, मान्छेको आँखाले नदेखेको कुराहरू, समाजभित्र नपस्ने कुराहरू, आँखाले कहिले नदेखेको कुराहरू, विश्वासै गर्नु नसक्ने कुराहरू चाहिँ अब यो रिभाइभलभित्र परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले गर्नु सुरु गर्नु भएको छ, गर्दै हुनुहुन्छ। अब यो जग्गामा पनि परमेश्वरले यो मुभमेन्टलाई, यो रिभाइभललाई, यो जागृतिलाई परमेश्वरले लिएर आउँदै हुनुहुन्छ। हालेलुया। के हजुरहरू तयार हुनुहुन्छ यो रिभाइभललाई, यो जागृति बोकेर हिँड्नुको निम्ति, यो अभिषेक बोकेर हिँड्नुको निम्ति के हजुरहरू तयार हुनुहुन्छ? जवानहरू के तयार हुनुहुन्छ? हाम्रो हिजो एक दुईजना भाइहरू छैन रहेछ यहाँनिर। अनि विशेष म वचनलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो जीवन गवाईलाई म राख्न चाहन्छु। म कसरी होइन परमेश्वरमा इन्काउन्टर भएर कसरी यो सेवाकार्यमा जुझेर चाहिँ म अहिले प्रभुलाई सेवा गरिरहेको छु, सर्भ गरिरहेको छु भन्दै गर्दाखेरि म मेरो छोटो मेरो जीवन गवाईलाई म राख्न चाहन्छु। अनि मैले प्रभुलाई ग्रहण गरेको, प्रभुलाई चिनेको चाहिँ 2006-7 त्यो इयरमा हो। तर मेरो जीवन चाहिँ प्रभुसँग इन्काउन्टर भएको थिएन। इन्काउन्टर भएको हो 2023, 2022-23 बिचमा मेरो इन्काउन्टर भयो प्रभुसँग। 2006मा मेरो सम्पूर्ण परिवारले प्रभुलाई चिन्यो, म पनि प्रभुमा आएँ। तर मेरो जीवन के थिएन, इन्काउन्टर भएको थिएन। मेरो जीवन चाहिँ नामधारी विश्वासी जवान होइन, संसारको कुरामा, संसारको साथी सङ्गतमा हिँड्नु मन पराउने, बाबुआमाको के भन्छ एडभाइसहरू नलिने, बाबुआमालाई जबजबे लाग्ने, बाबुआमाको आँखादेखि आँसु झार्ने, रुवाउने एउटा जवान, त्यो खालको जीवन थियो मेरो। अटेरी ढिट, मैले भनेको हुनुपर्ने, मैले भनेको चाहिँ पुग्नुपर्ने, अरू चाहिँ कसैको कुरा नसुन्ने, त्यो खालको जीवन मेरो। साथीहरूसँग घुम्यो होइन, मात्यो, झगडा गर्यो, सेवामा हिँडेन, त्यस्तो खालको जीवन मैले बिताइरहेको थियो। तर बिस्तारै बिस्तारै के भयो भने मेरो जीवनमा बिस्तारै बिस्तारै एकदमै म आफै नै मैले गरेको पाप, मैले गरेको अधर्म कुराले, मैले परमेश्वरको वचनलाई आदर नगरेकोले गर्दाखेरि म आफै मैले गरेको गल्तीले, मैले गरेको पापले म आफै के हुन थाल्यो, बिस्तारै म आफै खाल्टोभित्र पस्न थालेँ। यस्तो खालको खाल्टो थियो, जुन खाल्टो चाहिँ नि मलाई पनि थाहा भएको थिएन, मैले पनि महसुस गरेको थिएन। मलाई त मजा लागिरहेको थियो संसारमा हिँड्नु, संसारलाई प्रेम गर्नु मजा भइरहेको थियो। तर म आफै त्यो कुराले बिस्तारै बिस्तारै एउटा खाल्टोमा पस्दै थिएँ अनि मलाई महसुस भएको थिएन। अनि म हजुरहरूलाई एउटा वचन यहाँनिर पढ्न चाहन्छु। यो वचनदेखि हाम्रो स्प्यान सर छैन कि यहाँनिर चोर त चोरौँ र नाश गरौँ, चोर त चोरौँ र नाश गरौँ भनेर मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। हालेलुया। चोर त चोरौँ र नाश पारौँ, मारौँ भनेर आउँछ अरे। प्रभुको वचन यहाँनिर स्पष्ट लेखेको छ। तर म चाहिँ तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा, प्रशस्त मात्रामा जीवन पाउन् भनेर म आएँ। यो चोर चाहिँ को हो त? यो चोर चाहिँ हाम्रो शत्रु दियाबलस शैतान हो। अनि यसको काम चाहिँ के भने नि, यसको काम नि हामीलाई नाश गर्ने काम हो। त्यसले नि आज हामीलाई नाश गर्नुको लागि आज यो संसारमा विभिन्न प्रकारको त्यसले ट्र्यापहरू, पासोहरू थापेको छ। विभिन्न प्रकारको हामीलाई अभिलाषा कुराहरू राखेको छ। विभिन्न प्रकारको त्यसको के भन्छ स्ट्रेटेजीहरू, त्यसको प्लानिङहरू छ। संसारको माया मोह, संसारको रङ्गी चङ्गी साथी सङ्गत, संसारको प्रेम, खानपिन विभिन्न किसिमको छ त्यसले हामीलाई नाश गर्नको निम्ति।
आज म पनि यही शैतानको ट्र्यापभित्र फँसेको थिएँ। मलाई थाहा थिएन मेरो जीवनको उद्देश्य, मलाई थाहा थिएन होइन आज मेरो जीवनको एउटा आइडेन्टिटी, एउटा परिचय के हो मलाई थाहा थिएन। त्यही कारणले गर्दाखेरि म के भएको थियो, शैतानको झुटमा, शैतानको अभिलाषामा, शैतानले थापेको पासोमा म परिरहेको थिएँ। मेरो केले गर्दाखेरि, चोइसेसले गर्दाखेरि, मेरो चुनावले गर्दाखेरि म आफै के भइरहेको थियो, संसारको कुरामा फसिरहेको थियो। बिस्तारै म के हुँदै थियो, संसारको कुरामा, संसारको थोकमा म के भन्दै थियो, लततिर लागिरहेको थियो। अनि मेरो समय यस्तो खालको समय आयो, एक दिन मेरो एकदमै ठुलो परीक्षामा परेँ। अनि मेरो जीवनमा होइन डिप्रेसन भन्ने एउटा बिमार मेरो जीवनमा आयो। अनि एकदमै त्यो कुरालाई मैले झेल्नु सकेन, त्यो कुरादेखि म बाहिर निक्लिनु सकेन, त्यो कुरादेखि म चङ्गा हिल हुन सकेन। मैले धेरै कोसिस गरेँ आफैलाई त्यो कुरादेखि निकाल्नुको लागि। निन्द्रा नआउने, डर लाग्ने होइन, सुत्दाखेरि निन्द्राको दबाई खाएर सुत्नुपर्ने, नत्र भने सुत्नै नसक्ने, भित्र डर लाग्ने, अब मेरो जीवन सकेछ, अब हुँदैन रहेछ, मेरो त यति नै रहेछ लाइफ, अब अन्त भएको रहेछ, म बाँच्दैन रहेछु भन्ने यस्तो खालको एउटा म भित्र डरहरू आउनु थाल्यो, एउटा एन्जाइटी भन्ने कुराहरू आउनु थाल्यो। अनि मैले कति कोसिस गरेँ, 1 महिना, 2 महिना, 3 महिना, 6 महिनासम्म केही पनि हुन सकेन। झन् साह्रो मेरो कन्डिसन, मेरो हालत झन् बिग्रिँदै गयो होइन। एउटा कोठा रुमदेखि बाहिर निक्लिनु नसक्ने होइन, त्यो खालको एउटा ट्रमा मेरो जीवनमा त्यो कुराहरूले आउनु थाल्यो। त्यो के भन्छ, शैतानले त्यो कुराहरू मेरो जीवनमा हाल्नु थाल्यो। अनि त्यहाँदेखि लास्टमा मेरो केही अप्सन थिएन, मैले एउटै प्रार्थना गरेँ, परमेश्वर तपाईँले मलाई यो जग्गादेखि निकाल्नुभयो भने, तपाईँले मलाई यो बिमारदेखि, यो डिप्रेसनदेखि होइन, यो डरलाग्दो एउटा मेरो मृत्युको खाडलदेखि मलाई तपाईँले निकाल्नुभयो भने म तपाईँलाई प्रतिज्ञा गर्छु, म तपाईँलाई निर्णय गर्छु, मेरो जीवन म तपाईँलाई समर्पण गरेर म तपाईँको सेवा गर्छु, जीवनभर मरिन्जेलसम्म तपाईँको सेवा गर्छु भनेर मैले के गरेँ, प्रार्थना गरेँ प्रभुसँग। अनि प्रार्थना गर्नु थालेँ, 1 दिन, 2 दिन, 3 दिन, 1 महिना, 2 महिना प्रार्थना गर्दा गर्दा प्रभुले के गर्नुभयो, बिस्तारै मेरो जीवनमा परमेश्वरले चेन्जेसहरू ल्याउनु भयो। बिस्तारै परमेश्वरले मलाई त्यो कुरादेखि बिस्तारै निकाल्नु भयो। एउटा कुरा, दुईवटा कुरा मेरो जीवनदेखि के हुन थाल्यो, छुटकारा हुँदै जानु थाल्यो। अनि प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। अनि अन्तमा यहाँनिर 2023 जुलाई र अगस्तको बिचमा अनि यहाँनिर के भन्छ सुपर नेचुरल मिनिस्ट्री म बसेकोदेखि 4-5 घन्टा पर्छ, गेलिफू भन्छ त्यो जग्गा, गेलिफू र के भन्छ इन्डिया र भुटानको बोर्डरमा दाँतघरी भन्छ त्यो जग्गा। अनि त्यहाँनिर यो सुपर नेचुरल सेवाकारी हुँदैछ भनेर मैले के भयो खबर पाएँ मेरो साथीकोदेखि। अनि म पनि जान्छु भनेर मैले निर्णय गरेँ, म पनि जान्छु, म पनि अब रेस्टोरेसन हुने, म पनि अब नयाँ जीवन लिएर चाहिँ म पनि प्रभुको सेवाकार्य गर्ने, म जाने भनेर चाहिँ मैले के गरेँ, निर्णय गरेँ। अनि निर्णय गरेपछि एक हप्ता बादमा सेवा स्टार्ट हुन आँटेको थियो। अनि हामी यहाँदेखि थिम्पूदेखि गयौँ। अहिले यहाँ म मात्रै छु भुटानदेखि, मेरो टिमहरू हुनुहुन्छ, यसपालि आउनु सक्नु भएन, नेक्स्ट टाइम आउनुहुन्छ। अनि हामी गयौँ त्यहाँनिर गएर अनि त्यहाँनिर जस्तै सेवा हुन थाल्यो यस्तै नै होइन कोठाभित्र। अनि एकदमै प्रभुको उपस्थिति बगिरहेको थियो जग्गामा। अनि जस्तै प्रभुको उपस्थिति बगिरहेको थियो। अनि म जस्तै प्रभुको उपस्थितिभित्र प्रार्थना गरेर डुब्न थालेँ नि, एकदमै शक्तिशाली त्यो उपस्थितिलाई मैले पनि महसुस गरेँ। अनि जिउहरू काम्नु थाल्यो। अनि एकदमै केले होइन छुको जस्तो, करेन्टले छुको जस्तो, आगो आएको जस्तो जिउहरू पोल्नु थाल्यो। अनि त्यो अभिषेकलाई थाम्नु नसकेर म के भयो, भुइँमा लगेर लछार पछार हुन थाल्यो। त्यहाँदेखि म आफै महसुस भइरहेको छ प्रभुले मलाई मेरो जीवनमा भएको हरेक बन्धन पापहरूबाट त्यो साङ्लोहरू फुकेर गएको, चुट्टेर गएको म आफै महसुस भइरहेको छ। त्यो डिप्रेसनको बिमार, त्यो एन्जाइटी, डरहरू निक्लेर गएको मलाई महसुस भइरहेको छ अभिषेकभित्र। यो शक्तिशाली रिभाइभलभित्र चाहिँ मेरो जीवनमा भएको हरेक बन्धनहरू, साङ्लोहरू फुकिएको, टुक्रिएको मैले महसुस गरेँ। हालेलुया। पवित्र आत्माले नि जब हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, पवित्र आत्माले हाम्रो जीवनमा स्वातन्त्र्य लिएर आउनुहुन्छ। यो अन्तको दिनमा नि पवित्र आत्माले अब यो रिभाइभल नि यो एउटा शक्तिशाली अभिषेक चाहिँ अब मण्डलीमा परमेश्वरले खनाउँदै हुनुहुन्छ। अब यो अभिषेकलाई, यो रिभाइभललाई रिसिभ गर्नको निम्ति हामी तयार हुनुपर्छ। हाम्रो जीवनमा भएको जस्तो सुकै कमजोरी कुरा किन नहोस्, बन्धन किन नहोस्, पाप किन नहोस्, पवित्र आत्माको जब उपस्थिति अभिषेक हाम्रो जीवनमा आउँछ नि, त्यो कुराहरू टुक्रा टुक्रा भएर जान्छ। हालेलुया। एडिक्सनहरू टुक्रा टुक्रा भएर जान्छ। अनि मेरो जीवन त्यहाँनिर प्रभुसँग इन्काउन्टर भयो। अनि त्यहाँनिर जब म फर्केर गएँ नि, मैले मेरो एक प्रकारको होइन, एकदमै हल्का जीवन, एकदमै लाइट, एकदमै भारी जीवन लिएर आएको थियो। र जब प्रभुसँग इन्काउन्टर, पवित्र आत्माको उपस्थितिसँग इन्काउन्टर भयो नि, त्यहाँनिर फर्केर जाँदाखेरि म आफै नै एकदमै हल्का महसुस भयो, एकदम खुसी, आनन्द, शान्तिले भरेर भुटानमा जब फर्केर जाँदै गर्दाखेरि हाम्रो गुरुबाले भन्नुभयो होइन, अनि उहाँले भन्नुभयो अब भुटान टिमदेखि तपाईँहरूलाई यो जग्गामा त्यसै लिएको होइन, प्रभुले ठुलो परमेश्वरको योजना छ। गुरुबाले जस्तै आउनु हुँदाखेरि एउटा दर्शन देख्नु भएको रहेछ, हामीलाई सेयर गर्नुभयो गुरुबाले। अनि उहाँ घरदेखि जस्तै यो सेमिनारमा जस्तै उहाँ आउनु हुँदाखेरि एउटा दर्शन देख्नु भएको छ। त्यो दर्शन चाहिँ आँखा चिम गरेर प्रार्थना गर्दाखेरि देख्नु भएको होइन, उहाँले भन्नुभयो यसरी आँखा खुल्ला आँखामा चाहिँ उहाँले एउटा दर्शन देख्नु भएको छ। त्यो दर्शन चाहिँ कस्तो थियो भने उहाँले सेयर गर्नुभएको म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। स्वर्गबाट चाहिँ यस्तो आगोको डल्ला, एउटा यस्तो राउन्ड खालको आगोको डल्ला चाहिँ यसरी घुमेर आएको चाहिँ उहाँले देख्नु भएको। आँखा अब नेकेड I भनौँ न होइन, आँखा खोलेर देख्नु भएको उहाँले दर्शन चाहिँ खुल्ला आँखामा। अनि उहाँले कति आँखा यत्तिकै मारेर यसरी हेर्दाखेरि पनि त्यो दर्शन नगएको, दुई तिन खेप आँखा मारेर यसो हेर्दाखेरि पनि। अनि त्यो आगो चाहिँ आएर चाहिँ भुटान देशमा आएर चाहिँ भुटान देशको हरेक होइन तन्त्र मन्त्रको स्पिरिटहरू, हरेक मूर्ति पूजाको स्पिरिटहरूमाथि चाहिँ आएर चाहिँ त्यो आगो लागेर चाहिँ टुक्रा टुक्रा भएको उहाँले देख्नु भएको रहेछ। अनि उहाँले लास्टमा फाइनली त्यो आगो नि भुटान भनेर चाहिँ आगोमा कोरेर आगोमा उहाँले त्यो दर्शन देख्नुभयो। अनि उहाँले के भन्नुभयो भने अब भुटान देशमा परमेश्वरले ठुलो जागृति ल्याउँदै हुनुहुन्छ हजुरहरूको जीवनदेखि। अब यहाँनिर फर्केर जब जानुहुन्छ नि, हजुरहरूको जीवनदेखि परमेश्वरले ठुलो रिभाइभल अब भुटान देशमा ल्याउनुहुन्छ, जानुहोस् प्रभुको सेवाकार्य गर्नुहोस् भनेर उहाँले हामीलाई के गर्नुभयो, अभिषेक गरेर पठाउनु भयो। अनि भुटानमा हामी जस्तै गयौँ, हामीले सुपर नेचुरल सेल यसरी राख्नु थाल्यौँ, सेवाहरू सेमिनार राख्नु थाल्यौँ। अनि जब सेमिनार राख्यो भने प्रभुको अचम्मको काम, महिमाको कामहरू, किडनी पेसेन्टहरू हिल हुनु थाल्यो, ब्रेस्ट क्यान्सर निको हुनु थाल्यो, टिबी बिमारहरू निको हुनु थाल्यो होइन, धेरै एडिक्सनमा परेको जवानहरू, डिप्रेसनमा परेको, एन्जाइटीमा परेको, लतमा परेको जवानहरू छुटकारा हुनु थाल्यो। अहिले पनि परमेश्वरले अद्भुत काम गरिरहनु भएको छ भुटान देशमा। हालेलुया। परमेश्वरले नि भुटान देशमा आज ठुलो एउटा होइन रिभाइभल परमेश्वरले ल्याउनु भएको छ। हालेलुया। स्वतन्त्र भइरहेको छ, स्वतन्त्र बगिरहेको छ। हालेलुया। अनि मेरो जीवन यसरी प्रभुसँग इन्काउन्टर भएर म सुपर नेचुरल मिनिस्ट्रीमा, यो मिनिस्ट्रीमा जुडेर अहिले सेवाकार्य गरिरहेको छु। हालेलुया। अनि एकदमै आजको दिनमा एकदमै म खुसी छु हजुरको माझमा यसरी परमेश्वरको यो जीवित वचनलाई लिएर आउनु पाउँदाखेरि। अनि म के कुराहरू हजुरको माझमा राख्न चाहन्छु। अनि आज होइन भोलिको दिनदेखि परमेश्वरले हजुरको जीवनदेखि पनि शक्तिशाली काम गर्नुहुनेछ। जब तपाईँले परमेश्वरलाई आफ्नो जीवन समर्पण गरेर जब प्रभुको सेवाकार्य गर्नुहुन्छ होइन, म प्रभु तपाईँको सेवाकार्य गर्छु, म तपाईँको सेवाकार्य गर्ने भनेर जब निर्णय गर्नुहुन्छ, आफ्नो जीवनलाई समर्पण गरेर प्रभुको वचन आज्ञा अनुसार जीवन जिएर जब हिँड्नुहुन्छ नि, प्रभुले प्रत्येकको जीवनदेखि शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले आज नर्मली साधारण रूपमा बनाउनु भएको होइन। तपाईँ र म नर्मल व्यक्ति पनि होइन, साधारण व्यक्ति। तपाईँ र म चाहिँ होइन एउटा शक्तिशाली रीतिले प्रभुले बनाउनु भएको छ, उहाँकै स्वरूपमा बनाउनु भएको छ। उहाँको अधिकार, अथोरिटी, स्वर्गीय र पृथ्वी बनाउनु हुने परमेश्वरले आज हामीलाई उहाँको अथोरिटी, अधिकार आज हामीलाई दिनुभएको छ। हामी साधारण व्यक्ति होइनौँ, हामी सुपर नेचुरली अलौकिक रीतिले हामीलाई बनाउनु भएको छ। परमेश्वरको अलौकिक सुपर नेचुरल DNA हामीभित्र बग्दछ, हैन? हाम्रो परमेश्वर सुपर नेचुरल परमेश्वर हुनुहुन्छ, अरू परमेश्वर जस्तो होइन, अरू देवी देवता जस्तो होइन। उहाँभन्दाखेरि सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर कोही पनि हुनुहुन्न। अनि उहाँको क्यारेक्टर, उहाँको DNA हामीभित्र छ, किनकि उहाँले हामीलाई बनाउनु भएको। अनि आज होइन, त्यही कारणले गर्दाखेरि हाम्रो जीवनदेखि पनि त्यो सुपर नेचुरल काम प्रभुले गर्नुहुन्छ। आज हामी कमजोर दुर्बल व्यक्तिहरू होइनौँ, विश्वासी होइनौँ। आज हामी मण्डलीलाई यो कुराहरू भन्छौँ। मण्डलीलाई यो अघि बिहान हाम्रो साजन सरले होइन एउटा उत्साहको वचन दिइरहनु भएको थियो, एउटा ढाडस नडरा भन्ने वचनहरू बाँडिरहनु भएको थियो। किनकि कतिचोटि नि आज शत्रुले नि, अघि यहाँ हामीले पढिरहेको थियौँ, शत्रुले चाहिँ नाश गरौँ, मारौँ, चोरौँ भनेर आज शत्रुले चाहिँ हाम्रो जीवनमा डरहरू लिएर आउँछ, डाउट भन्ने कुराहरू लिएर आउँछ, होइन? यो चाहिँ उँभो नलागोस् भनेर चाहिँ के लिएर आउँछ? संसारको कुराहरू लिएर आउँछ, अभिलाषाको कुराहरू लिएर आउँछ, पाप लिएर आउँछ अगाडि हामीलाई कमजोर गर्नुको लागि, हाम्रो आत्मविश्वास, आत्मबललाई कमजोर बनाउनुको लागि। शैतानको के छ त्यसको जहिले पनि त्यसले हाम्रो जीवनमा विभिन्न प्रकारको त्यसको प्लानिङहरू लिएर आउँछ। तर परमेश्वरले चाहिँ आज हामीलाई शक्तिशाली रीतिले उहाँको सेवा गर्नको निम्ति परमेश्वरले हामीलाई चाहिँ चुन्नुभएको। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ है। म एक दुईवटा यहाँनिर वचनलाई म पढ्न चाहन्छु। म आज के को बारेमा भन्न चाहन्छु भने हाम्रो परिचय, हाम्रो आइडेन्टिटी, हामी को हौँ होइन, हामीलाई थाहा हुनु जरुरत छ। हामी होइन, हामी ख्रिस्टमा को हो भनेर चाहिँ हामीलाई जान्नु जरुरत छ। हामी होइन, हजुरहरू यहाँ नेपालको सिटिजन हुनुहुन्छ, नेपालको तपाईँहरू के हुनुहुन्छ? सिटिजन। नेपालको तपाईँको सिटिजनसिप कार्ड छ होइन। अनि हामी आफ्नो आफ्नो जग्गाको हामी के छौँ, हाम्रोमा सिटिजनसिप कार्ड छ। अनि यो चाहिँ हाम्रो यो संसारको के हो? परिचय हो। तपाईँले कसैले सोध्नुभयो भने तपाईँ कहाँदेखि हो, तपाईँको देश, तपाईँ कहाँ बस्नुहुन्छ भन्यो भने के भन्नुहुन्छ? म नेपालदेखि हो, म नेपाल धनकुटामा बस्छु, चनुवामा बस्छु। यो चाहिँ तपाईँको संसारको आइडेन्टिटी हो। तपाईँ निर्धक्क भएर भन्न सक्नुहुन्छ यो कुरा। यदि तपाईँको आइडेन्टिटी तपाईँको आज यदि होइन हामी कोही रेफ्युजी छ भने हाम्रो के आइडेन्टिटी हुन्छ? हुँदैन नि। रेफ्युजीको उसको बस्ने ठेगानै हुँदैन, उसको जीवनको ठेगानै हुँदैन, ऊ कहाँदेखि आएको त्यो पनि उसलाई राम्रोसँगले थाहा हुँदैन, भोलि के गर्नु पनि कहाँ जानु पनि त्यो पनि थाहा हुँदैन। यो चाहिँ हाम्रो संसारको आइडेन्टिटी हो। तर आज हामी यो संसारको लागि, हामी परमेश्वरको वचनले हामीलाई भन्दछ, हामी यो संसारको लागि हामी चाहिँ संसारको होइनौँ। हाम्रो आइडेन्टिटी यहाँ हामी टेम्पोरेरी छौँ यो वर्ल्डमा। हामी कति वर्ष बाँच्छौँ यहाँनिर? 50, 60, 70, 80 बिग्नै होइन। त्यहाँदेखि हामी यहाँ जब यो संसार हामी छोडेर जान्छौँ नि, हाम्रो एउटा आइडेन्टिटी छ, हाम्रो एउटा परिचय छ, हामी त्योद्वारा हामी चिनिन्छौँ। आज परमेश्वरले हामीलाई किन बनाउनु भएको? यो क्षणिक संसार, यो क्षणिक वर्ल्डको लागि होइन, तर हामी जब यहाँदेखि हामी जान्छौँ संसारलाई छोडेर, त्यहाँदेखि हामी के गर्छौँ? हामी अनन्तको संसारमा हामी जान्छौँ। अनि म किन यहाँनिर आइडेन्टिटीको बारेमा यो एउटा होइन एउटा टपिक हजुरको माझमा राख्दैछु भन्ने गर्दाखेरि, जब हामीले यो आइडेन्टिटीलाई हामी जब बुझ्दैनौँ नि, हाम्रो जीवनको उद्देश्य, लक्ष्यलाई हामीले बुझ्न सक्दैनौँ। अनि जब लक्ष्य हाम्रो जीवनको उद्देश्य बुझ्दैन नि, हाम्रो जीवन लाथालिङ्गै हुन्छ। हामी भोलि के गर्नुपर्ने होइन, हाम्रो जीवनको लक्ष्य हुँदैन, एउटा टार्गेट हुँदैन, एउटा गोल हुँदैन। अनि धेरै मानिसहरू के भइरहेको छ भने कन्फ्युज भइरहेको छ केमा, यो पर्पोज, यो उद्देश्यको बारेमा धेरै मानिसहरू कन्फ्युज भइरहेको छ। मानिसहरूलाई लाग्छ कि होइन, म पढेर लेखेर ठुलो भएर एउटा इज्जतिलो मानिस हुन्छु, एउटा ठुलो काम गर्ने व्यक्ति हुन्छु, म डक्टर हुन्छु, म पाइलट हुन्छु, होइन, म साइन्टिस्ट हुन्छु, मेरो यो चाहिँ उद्देश्य, मेरो यो लक्ष्य भनेर मान्छेले नि त्यो कुराहरूलाई गलत के भन्छ, यो के भन्छ, एउटा भनौँ न गलत प्रकारले बुझिरहेको छ। मान्छेले नि आफ्नो लक्ष्यलाई गलत प्रकारले हेरिरहेको छ। तर वास्तवमा नि आज यो संसारमा भएको कुनै पनि हामीले हासिल गरेको कुराहरू त्यो हाम्रो पर्मानेन्ट एड्रेस होइन, पर्मानेन्ट हाम्रो गोल होइन, त्यो मिसन होइन, त्यो लक्ष्य होइन पर्मानेन्ट। जब यो हामी संसारलाई छोडेर जान्छौँ त्यो पनि नाश भएर जान्छ। हाम्रो त्योभन्दा पनि अझै बिगर गोल अनि हाम्रो लक्ष्य छ प्रभुले राख्नुभएको। जब त्यो बुझ्दैनौँ हामीले नि, हामी कहिले पनि होइन हाम्रो जीवनमा एउटा सेटिस्फ्याक्सन, निर्धक्क भएको जीवन हामी कहिले पनि जिउन सक्दैनौँ। मान्छे किन संसारमा चिन्ता फिक्रीले सताइरहेको छ, किन डरहरूले सताइरहेको छ? किनकि आफ्नो आइडेन्टिटीलाई थाहा भएको छैन, आफ्नो लक्ष्यलाई, मेन लक्ष्य, मेन पर्पोज जुन परमेश्वरले राख्नुभएको पर्पोजलाई मान्छेले भेटाउन सकेको छैन। हामीलाई लाग्छ धेरै धनी धनी होइन, संसारको करोडपति मानिसहरू शान्ति छ होला, आनन्द छ होला उनीहरूको जीवनमा भनेर सोच्छौँ, तर उनीहरूको जीवनमा पनि त्यो शान्ति छैन। उनीहरू पनि अशान्तिसँग जुझिरहेको छ, डरसँग जुझिरहेको छ। उनीहरूको जीवनमा पनि एन्जाइटी भन्ने कुराहरू आइरहेको छ। किन? किनकि उनीहरूले आफ्नो जीवनको उद्देश्य, मेन पर्पोजलाई भेटेको छैन, मेन उद्देश्यलाई भेट्न सकेको छैन। हाम्रो उद्देश्य यो संसारको कुरालाई, यो संसारको टेम्पोरेरी कुरालाई हासिल गर्ने हाम्रो उद्देश्य होइन। परमेश्वरले हामीलाई त्योभन्दा पनि बिगर पर्पोज, त्योभन्दा पनि आज महान उद्देश्यमा परमेश्वरले तपाईँलाई मलाई बनाउनु भएको छ। हालेलुया, हालेलुया। हुन्छ है, म एउटा वचन यहाँनिर पढ्न चाहन्छु। जेरेमाया 29:11 हामी हेर्नेछौँ। नेपालीमा कसैले नेपाली बाइबल हजुरको हुनुहुन्छ भने पढिदिनुहोस्। यही लाइनबाट कसैको बहिनीहरूको बाइबल, नेपाली बाइबल छ भने जेरेमाया, यर्मिया 29:11।
किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। हुन्छ, यहाँदेखि एकजनाले, बहिनीले कसैले पढिदिनु, एकजनाले नेपाली।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन।
आमेन।
हुन्छ है, हामीले पढेका छौँ, एकदम धेरै धन्यवाद। अनि यहाँनिर परमेश्वरले होइन राख्नुभएको उद्देश्य, एउटा योजना हाम्रो जीवनमा प्रष्टसँगले लेखेको छ, प्रष्टसँगले, क्लियरली।
आज परमेश्वरको योजना चाहिँ कस्तो छ? आज मानिसले बनाएको जस्तो योजना होइन। परमेश्वरको योजना चाहिँ हानि गर्नको लागि होइन, नोक्सानी गर्नको लागि होइन, तपाईँ र मेरो जीवन बर्बाद गर्नको लागि होइन। अघि हामीले पढिरहेको थियौँ, शैतानले चाहिँ के गर्छ? चोर र चोरौँ, नाश गरौँ, मारौँ, नाश गरौँ भनेर आउँछ। शैतानको योजना चाहिँ जहिले पनि हामीलाई नाश गर्नु हो। शैतानको योजना चाहिँ जहिले पनि हामीलाई परमेश्वरदेखि टाढो लानु हो। शैतानको योजना चाहिँ जहिले पनि आज होइन परमेश्वरको उद्देश्यदेखि हामीलाई टाढो लानु हो। शैतानको योजना चाहिँ जहिले पनि परमेश्वरको कलिङदेखि हामीलाई टाढो लानु हो। शैतानको योजना नि तपाईँ र मलाई चाहिँ कहाँनिर लानु हो? नरकमा लानु हो। त्यसको योजना चाहिँ जहिले पनि त्यही हो। तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, उहाँको योजना चाहिँ हाम्रो जीवनमा उत्तम छ, नाश गर्नुको लागि होइन, हानि गर्नुको लागि होइन, बर्बाद बनाउनुको लागि होइन, तर एउटा असल फ्युचर दिनको निम्ति, असल जीवन दिनको निम्ति। आज हामी परमेश्वरमा हामी को हौँ भनेर हामीले जब हामी बुझ्छौँ भने नि हाम्रो उद्देश्य हामीले भेट्छौँ। हामीलाई थाहा हुन्छ कि हामी चाहिँ परमेश्वरको महिमाको लागि बनाएको रहेछ। जब हामी ख्रिस्टमा को हौँ भनेर जब हामीलाई थाहा हुन्छ, जब हामीलाई नि जब परमेश्वर येशू ख्रिस्टले नि हाम्रो निम्ति चाहिँ कलवरी क्रुसमा रगत बगाउनु भएको रहेछ, हाम्रो पापको निम्ति चाहिँ उहाँ चाहिँ बलि हुनु भएको रहेछ, हामीलाई प्रेम गर्नुको लागि चाहिँ उहाँले चाहिँ आफ्नो जीवन चाहिँ कलवरी क्रुसमा दिनुभएको रहेछ भनेर जब हामीलाई थाहा हुन्छ नि, हामीले आफ्नो उद्देश्य हामीले के गर्छौँ? भेट्छौँ। म चाहिँ परमेश्वरको लागि जिउनु पर्ने रहेछ, मेरो पापको लागि मेरो परमेश्वर मर्नु भएको रहेछ, मैले गरेको गल्ती, मैले गरेको अपराध नि उहाँले आफ्नो शिरमा लिएर चाहिँ उहाँ कलवरी क्रुसमा बलि हुनुभएको रहेछ। उहाँले चाहिँ मलाई होइन आज के भन्छ अनन्तसम्म उहाँले चाहिँ मलाई प्रेम गर्नु हुँदो रहेछ। मैले चाहिँ उहाँको सेवा गर्नुपर्ने रहेछ, मैले चाहिँ मेरो जीवन चाहिँ उहाँलाई समर्पण गर्नुपर्ने रहेछ। हाम्रो जीवनको उद्देश्य यही हो। हाम्रो फर्स्ट जीवनको प्रायोरिटी पर्पोज भनेको के हो? परमेश्वरलाई आफ्नो जीवन समर्पण गरेर उहाँको पछि हिँड्नु, उहाँको सेवा गर्नु, उहाँको आज्ञालाई पालन गर्नु, उहाँको राज्यको निम्ति नि काम गर्नु चाहिँ हाम्रो पहिलो प्रायोरिटी, पहिलो पर्पोज हो हाम्रो जीवनमा। योभन्दा ठुलो पर्पोज, योभन्दा ठुलो होइन बिगर प्लान हाम्रो जीवनमा कुनै पनि छैन। किनकि परमेश्वरले चाहिँ आज हामीलाई नि योजना साथमा बनाउनु भएको छ। हाम्रो जीवन संसारमा लातालिङ्गै भएर पापी जीवन होइन, एउटा भ्यालुलेस जीवन जिउनको निम्ति परमेश्वरले बनाउनु भएको होइन। परमेश्वर बिना होइन, ईश्वर रहित जीवन जिउनको लागि परमेश्वरले बनाउनु भएको होइन। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, हामी अर्को पढ्नेछौँ फेरि पनि Psalm 139:14, भजन सङ्ग्रह 139:14 हामी पढ्नेछौँ। एकजनाले पढिदिनुहोस्।
तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
आमेन।
आमेन।
हुन्छ, यहाँनिर म इङ्ग्लिसमा पढ्नेछु ल। भजन सङ्ग्रह 139। I praise you because I am fearfully and wonderfully made. Your works are wonderful. I know that full well. आज परमेश्वरले नि तपाईँ र मलाई चाहिँ अद्भुत रीति अनि भयानक रीतिले असल प्रकारले बनाउनु भएको। हामी जब यो हामीलाई थाहा हुन्छ नि, आज हामी होइन हाम्रो जीवनमा कतिवटा हाम्रो जीवनमा डाउटहरू हुन्छ होइन, हाम्रो जीवनमा होइन आफ्नो आफूप्रतिको एउटा हुन्छ नि, म के पनि होइन, म के पनि गर्न सक्दिनँ भन्ने एउटा आफूमा त्यो सेल्फ इस्टिम हुन्छ नि, लो खालको एउटा डर हुन्छ आफूभित्र होइन, मैले त के पनि गर्न सक्दिनँ, म त आफ्नो जीवनको जब भ्यालु थाहा हुँदैन नि, त्यहाँदेखि पनि हामीले के गर्छौँ भने नि आफ्नो जीवनको उद्देश्यलाई हामीले भेट्न सक्दैनौँ कतिचोटि। आज मैले मेरो जुन चाहिँ जीवनमा भएको एक्सपिरियन्सलाई म सेयर गरिरहेको छु। जब हाम्रो जीवनको उद्देश्यलाई हामीले भेट्दैनौँ भने नि, जब हामी चाहिँ किन बनाएको भनेर हामीले जब भेट्दैनौँ भने हाम्रो जीवनको मूल्य, हाम्रो भ्यालुलाई थाहा हुँदैन।
हामीलाई चाहिँ होइन परमेश्वरले के को लागि बनाएको, हामी चाहिँ म चाहिँ के को लागि, कहाँको लागि बनाएको भनेर जब हामीले आफ्नो आइडेन्टिटी थाहा हुँदैन नि, त्यतिखेर चाहिँ के हुन्छ भने आज जीवनको हामीले कतिवटा लक्ष्यहरू हामीले भेट्न सक्दैनौँ। हाम्रो जीवन लाथालिङ्गै भइरहेको हुन्छ। मेरो जीवन जब लाथालिङ्गै थियो नि, मैले मेरो जीवनको पर्पसलाई थाहा गरेको थिइनँ। म चाहिँ यो प्रकारले परमेश्वरले मलाई बनाउनु भएको रहेछ, मलाई चाहिँ यो कामको लागि प्रभुले चुन्नु भएको रहेछ, बनाउनु भएको रहेछ, मेरो पर्पस, मेरो जीवनको उद्देश्य चाहिँ यो रहेछ भनेर मलाई जब थाहा थिएन नि, म संसारको कुरामा अल्मलिरहेको थिएँ, खोजिरहेको थिएँ संसारको कुरामा। म त यो यसको लागि पो बनाएको हो कि, यता जाँदाखेरि पो मेरो जीवनमा शान्ति आउने हो कि मेरो हृदयमा होइन, संसारको प्रेममा जाँदाखेरि पो मैले होइन सेटिस्फ्याक्सन पाउने हो कि, संसारको साथीसँग होइन इन्जोय गर्दाखेरि पो मैले मेरो जीवनमा शान्ति आउने हो कि, विभिन्न प्रकारको कुराहरूमा हामी फसिरहेको हुन्छ। अनि यो चाहिँ सबै ट्र्याप हो। कसको? शैतानको। शैतानले चाहिँ नाश गर्नको लागि हामीलाई जहिले पनि के छ, ऊ चाहिँ रेडी छ। हाम्रो जीवनमा समस्या ल्याउनुको लागि, परमेश्वरदेखि टाढो लानुको लागि, परमेश्वरको उद्देश्यलाई भङ्ग गर्नको लागि चाहिँ शैतान चाहिँ के छ, जहिले पनि नाश गरौँ मारौँ भनेर यहाँनिर अघि हामीले पढिरहेको थियौँ होइन। हाम्रो शत्रु दियाबलस हामीलाई आफ्नो जीवनको उद्देश्य परमेश्वरले किन बनाउनु भएको, कसरी बनाउनु भएको, के कामको लागि बनाउनु भएको बुझ्नु जरुरत छ। अनि यहाँनिर हामीले रिभाइभलको बारेमा हामीले भनिरहेको थियौँ नि। रिभाइभल कतिखेर आउँछ भने नि, रिभाइभल जब एउटा व्यक्ति, एउटा मानिसले आफ्नो पापदेखि पश्चाताप गरेर जब परमेश्वरतर्फ फर्किन्छ नि, त्यतिखेर रिभाइभल आउँछ। जब कोही व्यक्तिले, कोही मानिसले आफ्नो पापलाई पश्चाताप गरेर परमेश्वरतर्फ फर्किन्छ नि, त्यहाँनिर शक्तिशाली रिभाइभल बग्छ त्यो जग्गामा। रिभाइभल बग्नु भनेको एउटा पापीले परमेश्वरतर्फ हृदय फर्काउनु हो, जीवन समर्पण गर्नु हो। परमेश्वर आजदेखि म तपाईँको काम गर्छु, म आजदेखि पाप गर्नु छोड्छु, आजदेखि म संसारको अभिलाषा, संसारको प्रेम, संसारको सबै कुरालाई म त्यागेर चाहिँ म तपाईँको पछि लाग्छु जब भन्छ नि, त्यो व्यक्तिको जीवनमा शक्तिशाली रिभाइभल आउँछ। हालेलुया। त्यो मण्डलीमा शक्तिशाली रिभाइभल आउँछ, त्यो गाउँमा, त्यो देशमा परमेश्वरको शक्तिशाली रिभाइभल खनिन्छ। हालेलुया। अनि परमेश्वरले आज यो जग्गामा, यो गाउँमा होइन, यो हजुरहरूको मण्डलीमा परमेश्वरले शक्तिशाली रिभाइभल परमेश्वरले खनाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हजुरहरूको जीवनमा, एक एकको जीवनमा। तर हामीलाई हाम्रो चिनारी, हाम्रो आइडेन्टिटी थाहा हुनु जरुरत छ। हामी को हो भनेर, मेरो काम चाहिँ के हो रहेछ, म चाहिँ के को लागि बनाएको रहेछ, मेरो कामलाई, मेरो बोलावटलाई होइन, मेरो जीवनमा भएको पर्पोजलाई नाश गर्नुको लागि चाहिँ मलाई के कुराले चाहिँ डिस्ट्र्याक्ट गर्ने रहेछ भन्ने कुरा पनि थाहा हुनुपर्छ। हामी आफै आफै यो समय रियलाइज गरौँ होइन, के कुराले हामीलाई परमेश्वरको काम गर्नको लागि परमेश्वरले राख्नुभएको पर्पोज, एउटा उद्देश्य हाम्रो जीवनमा नहुनुको लागि के के कुराले हामीलाई डिस्ट्र्याक्ट गरिरहेको छ, हामी आफै आफै भित्र हामी सोच्नेछौँ यो समय, अनि भन्नेछौँ, परमेश्वर आजदेखि तपाईँले मलाई तपाईँको कामको लागि बनाउनु भएको रहेछ, म मेरो जीवन समर्पण गर्छु, मेरो हृदयलाई म समर्पण गर्छु, आजदेखि म मेरो जीवन तपाईँलाई दिन्छु, मेरो हृदय तपाईँलाई दिन्छु, म त स्वर्गीयको राज्यको लागि मलाई त बनाएको रहेछ। हामी आफ्नो आफ्नो कन्फेसन हामी गर्नेछौँ भित्र हृदयबाट। हालेलुया, हालेलुया, हालेलुया। है, परमेश्वरको जीवित वचनलाई म यहीँसम्म राख्न चाहन्छु। अनि विशेष यो वचनद्वारा हजुर सबैजनाले आशिष पाउनुभयो भनेर म विश्वास।